पछाडि पुरा लगेको छु मैले प्लान्टहरू।
कस्तो दामी प्लान्ट हौ यो।
पापा जस्तै रहेछ छोरी त बेमा भइगयो, कस्तो लाग्दछ?
बेमा भएर अब एकदम खुसी, के भन्नु।
काम गर्दै रहेछ, घर बनिँदै रहेछ, अन्त ऊ चाहिँ आएको रहेछ। नमस्ते, गुड मर्निङ सेवार्ने सबैजनालाई। अनि आजको दिन है, आज बुधबार 7 तारिक चाहिँ हामी चाहिँ गान्तोक जाँदैछौँ। खासमा चाहिँ हिजै जानुपर्ने थियो है। अनि किन जाँदैछौँ भन्दा किनभने एकदमै जानै पर्ने अर्जेन्ट छ। अनि हस्पिटल गएको हामी चाहिँ, मेरो चाहिँ है छोरी हस्पिटलमा छ। सो अहिले चाहिँ जाति भइसकेको छ र हिजै जाति भएको है। र अब हामी चाहिँ निस्किन आँटेको। सो हेर्दै गर्नुहोस् होला भिडियो है। हामी चाहिँ अब लागेको सबैजना यिनीहरूलाई स्कुलमा छोडिराखेर चाहिँ है हामी चाहिँ गान्तोक हिँडेको है। ए बुहारी हो, कहाँ जानुभएको? ए लु है, आज चाहिँ खाँदा हिजो किन भरे ल्याउनु को आउनुहुन्छ, सँगै नचली जानु ल। ल कस्तै गर्नु। हामी चाहिँ यहाँ तेल लाउँदैछौँ।
झर्दैछ नि अस्ति यो सबै क्लियर गरेको थियो, कत्रो आएछ।
झर्छ नि भरे, यो सबै सफा थियो नि अस्ति। यहाँ चाहिँ अलिक भए पनि यहाँ बाटो कार्पेटिङ गरेर चाहिँ धेरै है अस्तिको भन्दा चाहिँ खाल्डाङ खुल्डुङ छैन नि। नभए त यहीँ टाटा आउँछ, जाम लाग्छ, बाटो त्यस्तै हो। यहाँबाट चाहिँ हाम्रो अनिता पनि जाने अरे, साइला दाजुको छोरी, ऊ चाहिँ रेसीथाङ राङ्का जाने अरे उसको घरमा। कता गयो यो उही रहेछ। भरे आएर यहाँ निस्किनु पर्ने छ, फुलहरू अलिक लानुपर्ने छ कि।
अनाति अनाति
ल हे जाउँ जाउँ। आज चाहिँ कोपाको हत्तु बनाउने छ, कोपा र कोकुको, तर अरू बेला पनि त छोडिरहेको छ। यता चाहिँ नानी छोडेर, कोपा कोकुलाई छोडेर चाहिँ राङ्का जाँदैछ हो। अनि नानीले घरिघरि चाहिँ रिस उठाएर नानी गोठाला खोज भनेर कराउँछ अरे। हामी चाहिँ पुग्यौँ सिङताम। राति बस्नु पाइँदैन, त्यही भएर चाहिँ हामी चाहिँ लाग्यौँ है गान्तोकको बाटो।
कसो त्यो ग्यास
हामी चाहिँ आइपुग्यौँ 32 नम्बर यहाँ मकै बेच्ने ठाउँमा। यस्तो भिड छ, गाडीको खचाखच हो। हामी चाहिँ पुग्यौँ रानीपुल। माथिबाट जाने भन्दै थियो कि फेरि माथि जाम पुरा हुन्छ भनेर चाहिँ तलैबाट।
म एकछिनबाट तपाईँहरू पुग्दै गर्दैछु।
अनिता चाहिँ यहीँ झर्ने अरे, यहाँ उसको चाहिँ घर बनाउँदैछ अरे।
ए यहाँ
अहिले आउँछ अरे हस्पिटल
यो
होइन,
उँभोपट्टि भयो। यता
त्यो यो घर चाहिँ दाजुको
दाजुको हो,
यो चाहिँ
पछाडि
उतापट्टि चाहिँ तिमीहरूको? ए अँ उहाँ रहेछ।
के रोकिदिनु
हजुर हजुर।
कस्तो दामी ठाउँ छ नि हौ यहाँ त है।
कस्तो दामी
यहाँ नै घर बनाउँदै रहेछ,
अलिक खोला बाँध हेरेर लगाउनु भोलि लैजाला नि।
काम गर्दै रहेछ, घर बनिँदै रहेछ, अन्त ऊ चाहिँ आएको रहेछ। ल
हुन्छ
ल अहिले आइज ल।
हुन्छ।
अब सोकेथाङमा भोलिसी घाइते भएर आउँदा चाहिँ यहाँबाट
यहाँ सजिलो रहेछ। घाइते अरे, के भएर घाइते?
ल
गाडी स्पिड कुदाउँछ है। चोकेथाङमै देख्दैछु नानीको लागि। हामी चाहिँ यहाँ रुममा आएर यहाँ प्राइभेट रुम लिएको रहेछ। यहाँ सामानहरू राखेर चाहिँ अब छुनाहरू पनि हेर्नु जानुपर्छ, खाजा खाएर आउँ। यहाँ बस्दै गर्ने हामी चाहिँ खाजा खानु जाने। खाजा खानु आएको, के पाउँछ कुनि।
देखि चाहिँ
खाजा आयो मेरो चाहिँ
दिनै जानु।
3:30।
हजुर।
फोटो खिचेको हेर्नु गोपालले।
अब के आउनु भएको तपाईँ?
म हजुर 11 10:30तिर आएको म।
ए
बस्दै दिँदो रहेछ माथि कि 11 बजी रहेछ भित्र टाइम।
म बाहिरै बस्नु
त्यहाँदेखि बाहिरै बसिरह्यो।
माउली कोको
पापापट्टि जाने रहेछ नि।
त्यस्तै छ।
हजुर।
पापापट्टि रहेछ।
पापापट्टिको राम्रो
हजुर।
नातिनीका
अस्ति पनि काम त गाह्रो छैन, माथिदेखि ओह्रालो हिँडेर आएको।
ऊ माथि 6 तलाबाट चाहिँ ओह्रालो आउनुपर्छ यहाँ।
अनि झन् उकालो जाँदा त आम्मा माथि
बुझ्दो रहेछ, अनुहार खोल्ने रहेछ है।
गर्छु भन्दा म त डरले मरि सक्दैन नै।
हिजो चाहिँ नर्मलमा त त्यो डक्टर हाल्छ त हाम्रो चाहिँ खुन निस्केछ नि त। अनि फेरि इमर्जेन्सी ओटी गरेछ ब्लिडिङ भएर चाहिँ।
हजुर
त्यहाँदेखि चाहिँ मैले त सुसिमले 10:30 त फोन गरेको थियो हो, हाल्नु आँटेको भाउजू जाँदैछु क्यारी हुँदैछु भनेर भरे आउँदा त नानी त हातमा तान्यो हो, म त छक्कै पऱ्यो 1 घन्टामै हो।
हजुर
भरे चाहिँ सोध्दा
अन्त त्यहाँ आएपछि त एकछिन त रहेछ।
हजुर।
छिटो गरिदिइहालेछ नि त्यो ब्लिडिङ भएर।
तपाईँहरूको पालामा चाहिँ पुरा थुप्रो थियो है।
हजुर 15 जना जस्तो थियो।
ऊ त एकछिन
हजुर। के भएर अलि त्यो है रुएर।
हजुर
पुरै रुँदो रहेछ। मेरो त रुनु पनि छैन, दुध
केले दुःख दियो होला नि।
हजुर हजुर।
उठाउँदा पनि उठ्दैन, कस्तो
दुध आउँदो रहेछ।
हजुर
हाम्रो पनि त्यस्तै थियो जन्मेर कि भाइ, दुध दिँदा पनि दुध पनि नखाएर चम्चीबाट भरे उयो भोलिपल्ट टेस्ट गर्दाखेरि चाहिँ अलिअलि त्यहाँदेखि तान्नु थाल्यो नि।
डर पनि लागे पनि अब
सुतिरह्यो बस्यो।
अब बेमा भइगयो, कस्तो लाग्दैछ?
बेमा भएर त अब एकदम खुसी, के भन्नु।
प्रमोसन भएकोमा
म त भ्लग गर्नु बिर्सिहाल्छु आजकल गर्ने बानी भएर कि हराएर।
तपाईँले गर्नु भएको छैन नि
कहिले 6 महिना पुऱ्याउने यसो मान्छेलाई, कहिले 1 वर्ष पुऱ्याउनु
बेमा भएकोमा।
बेमा।
हामी चाहिँ यहाँ माथि छुना जेठी है, हाम्रो मार्कोनी बहिनी विष्णु भाइको आमा पनि बिमार हुनुहुन्छ यहाँ एडमिट। उहाँलाई हेरेर चाहिँ है पर हाम्रो पुरान भाइको दाजु हेर्नु जाँदैछु हस्पिटल आएको बेलामा चाहिँ है।
नओर्लिकन त्यसमै आउनु।
साँच्चै पापा जस्तै छ है। छोरी जन्मेर खुसी भइरहेछ अरे। यहाँ पापा जस्तै रहेछ छोरी त। अघि
ए उसको आपा जस्तै पो रहेछ ऊ त है, अनुहारमै चिन्यो, ऊ सेम आपा रहेछ होइन।
हजुर हजुर हो नि आपा हजुर।
छोरी चाहिँ नि आपापट्टि नै जान्छ हो, छोरा चाहिँ फेरि आमापट्टि जान्छ नि, सबैको त्यस्तै हुन्छ। आम्मामामामा रातो रातो हेल्दी नि, हामी पनि काट्यो।
यो मान्छे हेर्दै
बाहिर निस्केर कस्तो भयो होला है उसलाई है।
यहाँको त बाइकिङ जस्तो पनि लाग्यो।
हामी चाहिँ आएर यहाँ है, यहाँ हेऱ्यौँ, नातिनी पनि देख्यौँ है। अब छिट्टै रिकभर हुने रहेछ हुनु चाहिँ, अब एक दुई दिन चाहिँ अब साह्रै पर्छ।
एक दुई दिन त तिमीलाई पनि साह्रै पर्छ नि उसले त अब
ल जाउँ है। हो नि,
आमाले चाहिँ अब नानी जन्माउनु भने चाहिँ सजिलो मामुली कुरा कहाँ हो।
त्यही त, सबभन्दा साह्रै यही हो नि त छोरी मान्छेको त। हुन्छ ल गएको ल ल ए भइहाल्छ अब यहाँ नाति भइगयो।
खुसी छ त अन्त छोरी खोजे छोरी है।
हो त,
उसले छोरी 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 फेरि अब रुन थाल्यो, यस्तै रुन्छ।
के भयो ल जाउँ यहाँ। अब बाउ चाहिँ के के भनिबस्छ।
अब झन् खुसीमा चाहिँ अब झन्
हुन्छ हुन्छ ज्वाइँ।
घरमा आएपछि परेर बस्छ नि त।
घरमा त अन्त हिजो जन्मेको एक दिनको हाम्रो नातिनी। हुन्छ हामी जानु पर्यो। हुन्छ है, राति पो अब। अब हामी चाहिँ निस्केको यहाँबाट हस्पिटलबाट हो, अनि यहाँ गाडी लिएर आउँदैछ।
कल गरिराख्नुहोस् है, अब हामी यहाँबाट निस्किँदैछ भनेर भरे फेरि।
अनि ल ल ल त्यही लाग्यौँ है उकालो है। एक दुई दिनमा आउने छुट्टी छ है। अब घरमा छुट्टी दिन्छ होला, त्यति बेला घरमै जाने। सोचेथाङ। अब तल तादोङ डाँडा गाउँबाट चाहिँ हाम्रो बुहारीलाई पनि लानुपर्छ, मदन बुहारीलाई।
फोन गर है।
तल बाइपास पुगेर गर्नुपर्छ नि, अहिले नै कहाँ, अघि गर्नु त भन्नु त भनेको
कस्तो ठुलो छ हौ।
हो नि हो।
ए टपबाट हेऱ्यो भने त कस्तो दामी देख्छ होला है।
त्यहाँमै मरे पकाएर कि हिँडेरै जाउँ भन्दा पनि मान्दैन हो।
म त सक्दिनँ, म त हिँडेरै जाने पुरा उलुक उलुक हुन्छ।
बरु म पनि
त्यो पुग्ने बेलामा हल्लाउँछ नि के त्यति बेला चाहिँ उलुक उलुक रिङ्गाटो चल्नु थालिहाल्छ।
हो त हो त।
तल पहिला
हामी चाहिँ यहाँ कलेजको हो नि, यहाँ छरिरहेछौँ हो।
निस्किनु त राम्रो टाइम भएको भए त राम्रो हुन्थ्यो नि। तानेर पुग्नुपर्छ त्यो 4 बजी टक्कै निस्केर पुगेर चाहिँ त्यहीँ साइलेन्स भयो हुन्छ।
त्यहाँ त लगनको बेलामा हगन भन्ने यही हो साँच्ची।
सबै फेरि
मान्छे पनि दिँदैन।
अहिले दिँदैन रहेछ, पहिला त
हामी चाहिँ आर्मी क्यान्टिन गएको थियौँ हो पर। बन्द होइन उयो रहेछ, खाजा खानु गएको रहेछ। 4 बजी मात्रै खोल्छ अरे हो। अन्त 4 बजी चाहिँ फेरि बन्द हुने कुरा छ, त्यही भएर चाहिँ हामी चाहिँ लाग्यौँ। अब हामी चाहिँ दलिप आइपुग्यौँ, ढुक्कै भयो। सिङताम चाहिँ सुनसान रहेछ, खुल्ला रहेछ हौ।
यहाँ दोकान बन्द भयो।
अब यहाँ बसेर चाहिँ खाजा खाएर जाने हो।
दोकान चाहिँ किन बन्द?
यहाँ चाहिँ फेरि तपाईँहरूलाई म यहाँ खाजा बनाइन्जेल चाहिँ फुलबारी घुमाउनु पर्यो भनेर चाहिँ यहाँ डल्ले खुर्सानी पुरानो यसरी क्यारेटमा रोपेर हेर्नु पाक्दो रहेछ।
अब चाहिँ म चाहिँ यहाँ अलिकति एक दुईवटा फुल लानुपर्ने छ है, यो पनि लानुपर्ने छ। यहाँ हेर्नुहोस् है, मैले चाहिँ अब यो चेरी अरे है, अनि यो सुन्तला लाँदैछु। अब चाहिँ म चाहिँ धेरै कलेक्सनहरू गर्दैछु कि यहाँ किनेर लाँदैछु।
यो चाहिँ जापानिज चेरी हो, त्यो फुल हो होला त्यो।
यो चाहिँ के हो नाना यो? ए
यो चाहिँ जापानिज चेरी हो, जापानिज चेरी अरे।
हजुर, चेरी नै हो।
अँ, चेरी नै अरे।
ए
मैले पनि प्रयोगको लागि लिएको कि।
यो पनि भुइँमै रोप्नु?
अँ, चेरीहरू त भुइँमै राम्रो नि हुन्छ, तर भोलि त्यो होमस्टे बनाए अगाडि क्या जग्गा बनाएपछि चाहिँ रोप्नु। अहिले चाहिँ पट पटमै रोप्नु, पछि बनाउँदा ओर्दा जग्गा गर्दा
यहाँ फुल किन्नु आउनु भएको रहेछ।
आपका है ऐसा वाला गुलाब होगा एक ही जगह में।
यहाँ पे फुल बिक्री हो रहा है अभी। खाजा पाक्यो कि पाकेन हो अनिता? ए
म त्यो खोर्सानी काट्नु सुन उडिजान्छ।
बोजूहरू सदाउने, बोजू सदाउने। यो चाहिँ म लैजाउँ भन्दैछु, यो हुन्छ होला हौ माथि। होइन, हामी त केही नखाने केही नबनाउने, हामी पुरा अगाइरहेछ है। कस्तो मजाले मनी प्लान्ट हेर्नु नि, मनी प्लान्ट के राम्रो भएको
यता पनि प्लान्ट, स्नेक प्लान्ट।
यो। एउटा चाहिँ मैले पनि लगेँ गमला, यो खालके हरियोमा। यहाँ हेर्नुहोस् के राम्रो भएको बनाएको रहेछ। हामी चाहिँ उतापट्टि खाएर पनि यतापट्टि पनि खानु। यसको नाम चाहिँ के भयो अरे कृष्ण? यसको यहाँ हेर्नु नि के राम्रो देखेको।
Because
ए ल ल, बाई बाई बाई। ल हामी चाहिँ डल्लेबाट अब यस्तो अगाएर चाहिँ हिँड्यौँ हो, अब गएर चाहिँ सुत्दा हुन्छ। हामी त अगाएको छौँ है आज चाहिँ केही पकाउँदैन भनेर। फुल हेर्नुहोस् यहाँ मेरो पछाडि पुरा लगेको छु मैले प्लान्टहरू।
कस्तो दामी प्लान्ट हौ यो।
त्यो म्यापलको उयो पनि रहेछ नि सानो। तर म चाहिँ घर आइपुगेँ है, तलबाट प्लान्टहरू पुरा किनेर ल्याएको है। अनि केटाहरूलाई डोको बोकाएर पठाउँदैछु। यो स्नेक प्लान्ट यो मेरोमा भएको चाहिँ अर्को थियो हो, अर्को छ, त्यो चाहिँ त्यति राम्रो हुँदैन। यो चाहिँ यो साइड साइडमा यो उयो भएको चाहिँ सेतो भएको चाहिँ यो चाहिँ एकदमै राम्रो बिक्छ पनि है। थुप्रो किनेर ल्याएको छु, झन्डै 2-3 हजारको ल्याएको छु। मैले चाहिँ के भएछ कि तल खाजा खानु बसेको है दलेपमा, चुन्नी त्यहाँ खोलेर राखेको थिएँ खाने बेलामा, त्यहीँ बिर्सिराखेको छु हो। त्यस्तो छ बुद्धि चाहिँ नि के भन्नु र। अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो है। अनि हामी चाहिँ हस्पिटल गएको थियौँ। हाम्रो घरमा चाहिँ एउटा नयाँ है सदस्य एड भएको छ है। अनि मेरो घरमा चाहिँ दुईटा नातिनी भयो, अब लक्ष्मी, अर्को लक्ष्मी पनि आएको छ। सो आजको भिडियो के कस्तो लाग्यो है तपाईँहरूले भनिदिनु होला। अनि मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र अर्को भिडियोमा, नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै अब फेरि हामी एक दिन जाने, अब घरमै जाने। आज चाहिँ एकदम हतार भयो हो, हतार भएर यो भनेको जस्तो केही उयो गर्नु पनि पाएन र एक दिन फेरि जाने। सो अहिलेसम्म हेरिदिनु भएको thank you so much, bye bye.